लाइभ सुरु भयो। सर, हामी अब भिडियो लाइभमा पुग्दैछौँ है। अडियो चाहिँ छैन अहिले।
सरकार छ। अब मङ्गल कहाँ
लाइभ भन्नु
भर्खर कहाँ कतै?
यहाँको
उताको अडियो र हाम्रो अडियो गएको छैन, भिडियो चाहिँ गइरहेको छ। हजुर।
के गर्नु, सुरु गरौँ त?
त्यही सर, उता पनि
उताबाट हान्नु पऱ्यो, यहाँ त ठिकै छ। अनुमति उताबाट हान्नु पऱ्यो।
त्यो हजुरले त्यो क्लिक गरेपछि भिडियो गइरहेको छ, अडियो जान्छ, बोल्नु।
सुरु गरौँ हजुर।
साइबर भिसा भएन।
यस्तो यसलाई यस्तो गरी यस्तो टर्न गरेर
क्यामेरा त योबाट गइरहेको छ, यो त्योबाट होइन।
त्यसले गर्दा है।
जस्तै यो हाम्रो क्यामेरा यो भयो, अब तपाईँ बोल्नु यता फर्कायो भने तपाईँको जान्छ। हाम्रो क्यामेरा यो भयो, त्यो उहाँहरूको ल्यापटपबाट अडियो मात्र जान्छ कि सर।
ओके, ल सुरु गरेँ है त मैले।
सुरु भयो, आउनु भयो।
ए सर, माथि आउनु नि सर, यहाँ हामी।
सबै आइसकेको छ, फेरि किन यो रेस्पोन्स गरिरहेको छैन? मान्य मन्त्री, सुरु गरौँ हजुर, अब तयारी छ।
होइन, कार्यक्रम तपाईँ ब्याकग्राउन्ड
त्यो साउन्ड ठिक छ।
कहाँ बस्नु?
ठिकै छ सर,
युवराजीले विषयवस्तु भन्नु नि, हामी पत्रकार साथी। अहिले उहाँहरू चाहिँ
अन गरौँ।
इन्डिया।
हुन्छ,
सम्पूर्ण आदरणीय महानुभावहरूमा नमस्कार।
खालि हामीले।
हामीले पूर्व सूचना गरे बमोजिम वैधानिकीकरण श्रम स्वीकृति सम्बन्धी भर्चुअल यो कार्यक्रममा म सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम हामीले विगतदेखि साउदी अरबमा बसिरहनुभएका, साउदी अरबमा वैधानिक रूपमा कार्यरत रहनुभएका तर श्रम स्वीकृति प्राप्त नगर्नुभएका व्यक्तिहरूलाई लक्षित गरेर वैधानिकीकरण श्रम स्वीकृतिको आज औपचारिक रूपमा राजदूतावास, नेपाली राजदूतावास रियादबाट हामीले यो कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ। यो कार्यक्रम
This meeting is being recorded.
हामीले नेपाली राजदूतावास रियादको फेसबुक पेजबाट लाइभ गरिराखेका छौँ र हामी अहिले नेपाली राजदूतावास रियादको कार्यक्रम स्थलबाट बोलिरहेका छौँ। यस कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू र उच्च पदस्थ पदाधिकारीज्यूहरू समेतको समुपस्थित रहेको बेहोरा यहाँहरू सम्पूर्णमा म हार्दिक अनुरोध समेत गर्न चाहन्छु। विशेष गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार सेवा प्रवाह दोस्रो संशोधन कार्यविधि 2082 अनुसार 2024 सेप्टेम्बर 30 सम्म वैदेशिक रोजगारीको क्रममा रहनु भएको र विदेशमा वैधानिक रूपमा कार्यरत रहनुभई नेपालबाट प्राप्त गर्नुपर्ने श्रम स्वीकृति प्राप्त नगरिकन बस्नुभएका नेपाली नागरिकहरूलाई लक्षित गरेर यो कट अफ डेट राखेर 2024 सेप्टेम्बर 30 कट अफ डेट राखेर श्रम स्वीकृतिको लागि अहिले लिगल रूपमा बाटो खुलाएको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यही अवसरलाई मध्यनजर गरेर हामीले आज यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र आजबाट यहाँहरूले जो साउदी अरबमा हुनुहुन्छ, श्रम स्वीकृति लिनुभएको थिएन तर वैधानिक रूपमा यहाँ काम गरिरहनु भएको छ भने यहीँबाट अब बायोमेट्रिक लिएर हामीले श्रम स्वीकृति प्रदान गर्न सक्ने भएका छौँ। अब म कार्यक्रमलाई केही औपचारिकतातर्फ लैजान चाहन्छु। यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि म नेपाली राजदूतावास रियादका महामहिम राजदूत डाक्टर नरेश विक्रम ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक आभार व्यक्त गर्न चाहन्छु महामहिमज्यूलाई। यसै गरी आजको यस कार्यक्रमको प्रमुख आतिथ्यताको लागि म श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका माननीय मन्त्री शरद सिंह भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको विशेष आतिथ्यता गरिदिनु हुनको लागि म श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका श्रीमान सचिव डाक्टर कृष्णहरि पुष्करज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव तथा प्रवक्ता आदरणीय डन्डुराज घिमिरे सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उच्च पदस्थ सम्पूर्ण कर्मचारीहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै म फेसबुक लाइभबाट जोडिनुभएका आदरणीय पत्रकारज्यूहरू र यस राजदूतावास रियादका नियोग उपप्रमुखज्यू, त्यसै गरी राजदूतावास परिवार र यस फेसबुक लाइभमा जोडिनुहुने विभिन्न वैचारिक सङ्घ संस्था तथा पदाधिकारीज्यूहरू, सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, त्यस्तै गैर सरकारी संस्था एनआरएनएका पदाधिकारीज्यूहरू, वैदेशिक रोजगारीका क्रममा साउदी अरब कार्यथलो बनाई जोडिनुभएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु र जोडिनु हुनको लागि पनि, कार्यक्रम नसकिन्जेलसम्म जोडिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रम भर्चुअल भएकोले यो कार्यक्रममा हामीले राष्ट्रिय गान लगायतका विषयहरूलाई स्किप गरेका छौँ। म कार्यक्रमलाई करिब करिब एक घन्टाभित्रमा सिद्ध्याउने गरी अगाडि बढ्न अनुमति पनि चाहन्छु। विशेष गरी आज हामीले वैधानिक रूपमा श्रम स्वीकृति दिनको लागि यो कार्यक्रम आयोजना गरिराखेका छौँ। धेरैवटा कन्फ्युजन पनि आएका छन्। फेसबुक मार्फत हामीलाई सोध्नु पनि भएको छ, यो श्रम स्वीकृति किन लिने हो, फेरि श्रम स्वीकृति त पाइराखेका थियौँ भनेर पनि सोध्नु भएको छ। म यसमा स्पष्ट गर्न चाहन्छु, जो जसले श्रम स्वीकृति पाइसक्नु भएको छ उहाँहरूको लागि यो कार्यक्रम लक्षित होइन। जसले श्रम स्वीकृति नलिइकन वैदेशिक रोजगारीको क्रममा हुनुहुन्छ र 2024 सेप्टेम्बर 30 पूर्व भ्यालिड रूपमा, वैधानिक रूपमा यस साउदी अरबमा यहाँहरू बसिरहनु भएको छ भने उहाँहरूलाई लक्षित गरेर यो वैधानिकरण श्रम स्वीकृतिको कार्यक्रम आयोजना गरिएको हो। र आज उपरान्त नेपाली राजदूतावास रियादमा अनलाइन फारम अप्लाई गरेपछि यहीँबाट बायोमेट्रिक लिई उहाँहरूले श्रम स्वीकृति प्राप्त गर्न सक्नुहुनेछ। म यस कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यूहरू र फेसबुक लाइभबाट जोडिनुहुने सबै महानुभावहरूमा हार्दिक स्वागत व्यक्त गरिदिनुका लागि म यस नेपाली राजदूतावास रियादका उपनियोग प्रमुख सृजना अधिकारी म्याडमलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उप्रेती सर। माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यू, श्रीमान सचिवज्यू, महामहिम राजदूतज्यू, राजदूतावासले आयोजना गरेको आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा फेसबुक मार्फत जोडिनुभएका सबैलाई हार्दिक नमस्कार र कार्यक्रममा हार्दिक स्वागत। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने नेपाल सरकारको उद्देश्यलाई पूरा गर्न नेपाली राजदूतावास रियाद सदैव प्रयत्नरत रहेको छ। वैदेशिक रोजगारीमा आउनुभएका नेपालीहरूलाई वैधानिकरण गर्ने नेपाल सरकारको उद्देश्यलाई पूरा गर्ने प्रयत्नस्वरूप साउदी अरबमा रहनुभएका नेपाली श्रमिकहरूलाई श्रम स्वीकृति प्रदान गर्ने हाम्रो प्रयास हो। आज औपचारिक रूपमा प्रारम्भ गरिएको यस सेवाले साउदीमा रहनुभएका धेरै नेपालीहरूलाई सहयोग गर्नेछ भन्ने विश्वास यस दूतावासले लिएको छ। फेरि पनि यहाँहरू सबैलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै म मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु यस राजदूतावास रियादका नियुक्त उपप्रमुखज्यू सृजना अधिकारी म्यामलाई। हामीले भर्चुअल रूपमा कनेक्ट भइरहँदा अलिकति टेक्निकल्ली केही विषयवस्तुमा समस्या पनि परिराखेको छ। यद्यपि हामीले एकजना साउदी अरबमा लामो समयदेखि कार्यरत रहनुभएका अजय दङ्गालज्यूको वैधानिक रूपमा श्रम स्वीकृति प्रदान गरेर हामीले यो कार्यक्रमको शुभारम्भ गर्ने सोच बनाएका छौँ। त्यसै बमोजिम हामीले उहाँको अनलाइन एप्लिकेसन आइसकेको छ। अब म उहाँको श्रम स्वीकृतिलाई अप्रुभलतर्फ लगिदिनु हुनको लागि टेक्निकल टिमलाई तयार भइदिनु हुनको लागि अनुरोध गर्दछु। हामीले महामहिम राजदूतज्यूबाट नै यो टेक्निकल्ली अप्रुभ गर्ने गरी तयारी गरेका छौँ। हामीले यो टेक्निकल्ली यसको चाहिँ सफ्टवेयर इन्स्टल गर्दा यहाँको कम्प्युटरमा इन्स्टल भएको र त्यहाँबाट क्लिक गर्नलाई अलिकति समस्या भएको हुनाले हामीले यसरी मिलाएका छौँ। म माननीय मन्त्रीज्यूको प्रमुख आतिथ्यतामा, श्रीमान सचिवज्यूको विशेष आतिथ्यतामा र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उच्चपदस्थ कर्मचारीहरूको आतिथ्यतामा म अब अजय दङ्गालज्यूलाई अगाडि आइदिनु हुन र हाम्रो सरोजजीलाई प्राविधिक रूपमा तयार भइदिनु हुन अनुरोध गर्दै उहाँहरूको बायोमेट्रिक लिइदिनु हुनको लागि र यस क्रममा बायोमेट्रिक लिइराखेको विषय पनि त्यतैतर्फ भिडियोलाई लाइभ गरिदिनु हुन पनि म टेक्निकल टिमलाई अनुरोध गर्दछु। यसै क्रमसँगै अहिले लगइन भइराखेको छ। वैधानिक श्रम स्वीकृतिको लागि हामीले कानुनी रूपमा दूतावासबाट पनि बायोमेट्रिक लिन सक्ने अख्तियारी हामीलाई प्राप्त भएको छ। सोही अख्तियारी बमोजिम अहिले हामीले विगत करिब 15 वर्षदेखि साउदी अरबमा रहनुभएका अजय दङ्गालज्यू, जोसँग आउने बेलामा श्रम स्वीकृति थिएन र अहिले उहाँले वैधानिक रूपमा श्रम स्वीकृति लिन जाँदै हुनुहुन्छ। अहिले फेसबुक लाइभबाट देख्न सक्नुहुनेछ, उहाँले 3 चोटि बायोमेट्रिक दिइरहनु भएको छ। अब उहाँको फोटो खिचिनेछ। अब यसको अप्रुभल गरिदिनुको लागि म महामहिम राजदूतज्यूलाई हार्दिक अनुरोध गर्दछु। र भर्चुअली रूपमा विशेष प्रमुख आतिथ्यता र विशेष आतिथ्यता भएको हुनाले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका आदरणीय सम्मानित व्यक्तित्वहरूलाई म यसमा सहभागिताको लागि हार्दिक अनुरोध गर्दछु। यससँगै हार्दिक आभार व्यक्त गर्न चाहन्छु महामहिम राजदूत डाक्टर नरेश विक्रम ढकालज्यूलाई। यससँगै अब उहाँको बायोमेट्रिक पुरा भएको छ। उहाँले सामाजिक सुरक्षा कोष, कल्याणकारी कोष र म्यादी जीवन बिमामा पैसा तिरेसँगै उहाँको चाहिँ श्रम स्वीकृति अप्रुभल हुनेछ र सो काम उहाँले जति छिटो गर्न सक्नुहुन्छ त्यति नै छिटो हामीले अप्रुभ दिनेछौँ। अहिले नै उहाँले मलाई लाग्छ पेमेन्टमा अगाडि बढिसक्नु भएको छ। यो कार्यक्रम सञ्चालन हुँदाहुँदै पनि अप्रुभलमा हामी जान सक्छौँ जस्तो मलाई लाग्छ। अब म यस कार्यक्रम यो कसरी वैधानिकरण श्रम स्वीकृतिको विषय आयो र यो किन आवश्यक छ, यसलाई हामीले कसरी कार्यान्वयनमा लैजानुपर्छ भन्ने विषयलाई नै जोड दिएर आज हामीले यस कार्यक्रम गरिरहेका छौँ। विशेष गरी श्रीमान सचिवज्यू, माननीय मन्त्रीज्यू र महामहिमज्यूको आज मन्तव्य रहनेछ। अब म विशेष मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु यो वैधानिकीकरण श्रम स्वीकृति लगायत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका समग्र विषयमा हामीलाई निर्देशन प्रदान गर्नुहुनको लागि म श्रीमान सचिव डाक्टर कृष्णहरि पुष्करज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
यस कार्यक्रमका अध्यक्षता गरिराख्नुभएका महामहिम राजदूतज्यू, यस कार्यक्रमका हुन्छ होइन, सुनिन्छ होला उता?
सुनिन्छ हजुर, राम्रो सुनिएको छ।
महामहिम राजदूतज्यू, आजका प्रमुख अतिथि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यू, श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालय र नेपाली राजदूतावास साउदी अरेबियामा रहनुभएका मेरा सम्पूर्ण सहकर्मी साथीहरू, आज यो पावन उद्देश्यका साथ गरिएको कार्यक्रममा भर्चुअली जोइन गरिराख्नुभएका सम्पूर्ण श्रमिक, सम्पूर्ण रोजगारदाता तथा आदरणीय पत्रकार मित्रहरू सबैलाई नेपाल सरकारको नीति बमोजिम लामो समयदेखि वैदेशिक रोजगारमा रहनुभएका तथा प्राविधिक कारणले श्रम स्वीकृति लिएर जानुभएको छैन, तथापि उहाँहरू त्यहाँ सम्बन्धित गन्तव्य मुलुकमा कानुन बमोजिम नै काम गरिराख्नु भएको साथीहरूलाई खास गरेर कल्याणकारी कोष, सामाजिक सुरक्षा कोष र बिमामा ल्याउने र नेपालका नागरिकहरू विश्वमा जहाँ रहेर काम गरे तापनि उहाँहरूको लागि राज्यले प्रदान गर्ने सबै सेवा सुविधामा अधिकार प्राप्त व्यक्तिको रूपमा स्थापित गर्ने हिसाबले पावन उद्देश्यले यो कार्यक्रम आज साउदी अरेबियामा पनि सुरु भएकोमा सर्वप्रथम महामहिम राजदूतज्यू र दूतावासका सम्पूर्ण सहकर्मी साथीहरूलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। आजको यो कार्यक्रमले करिब करिब हजारौंको सङ्ख्यामा रहनुभएका नेपाली नागरिकहरू अन्य कारणले, कतिपय व्यक्तिगत कारणले, कतिपय प्राविधिक कारणले र कहिले कहिले त्यही कुरामा जानकारी नभएको कारणले गर्दा पनि वैदेशिक रोजगारमा जानुभएको, तथापि राज्यले प्रदान गर्ने धेरै प्रकारका सेवा सुविधाबाट वञ्चित हुनुभएको कारणले गर्दा उहाँहरूलाई पनि दूतावासबाटै वैधानिकरणको माध्यमबाट देशको वैदेशिक रोजगारमा रहनुभएको साथीहरूलाई पुनः प्रवाहीकरण गर्ने उद्देश्यले नेपाल सरकारको नीति बमोजिम यो कार्यक्रम राखिएको हो। तथापि यस कार्यक्रममा केही प्राविधिक रूपमा हामीले एकैचोटि गर्न नसके तापनि विभिन्न देशका हाम्रा कूटनीतिक नियोगहरू र त्यहाँ रहनुभएको आदरणीय हाम्रो साथीहरूसँग सहकार्य गरेर विभिन्न मुलुकहरूमा सुरु गरिसकेको अवस्था छ र यो सफल कार्यक्रम साउदी अरेबिया दूतावासले गर्नुभएको छ। सबै त्यहाँ कार्यरत सबै दूतावासका साथीहरू, त्यहाँ रहनुभएका सम्पूर्ण श्रमिक, कामदार र नेपाली रोजगारदाता साथीहरूलाई धेरै धेरै बधाई दिँदै आगामी दिनमा यो कार्यक्रमलाई थप प्रभावकारी, व्यवस्थित बनाई वैदेशिक रोजगारका सम्पूर्ण आयामहरूलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने प्रतिबद्धताका सहित मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु श्रीमान सचिवज्यू, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट। वास्तवमा यस कार्यक्रमको लागि बधाई पनि प्राप्त भएको छ। हामी सम्भव भएसम्म हाम्रो स्रोत साधनले भ्याएसम्म यसको उच्चतम प्रयोगबाट हामी यसलाई निरन्तरता दिने प्रयास गर्नेछौँ र फलस्वरूप साउदी अरबमा जुन वैधानिक रूपमा काम गरिरहनु भएको छ उहाँहरूले बिना श्रम स्वीकृति बस्नु नपर्ने वातावरणको सिर्जनाको लागि जुन अवसर कानुनी रूपमा यहाँबाट प्राप्त भएको छ, म त्यसको लागि हार्दिक आभार व्यक्त गर्दै म सम्पूर्ण नेपाली श्रमिकहरूलाई पनि बधाई व्यक्त गर्न चाहन्छु। अब यसै क्रममा म आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, नेपाल सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका माननीय मन्त्रीज्यू शरद सिंह भण्डारीज्यूलाई आजको यस कार्यक्रमलाई विशेष सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज यो विशेष कार्यक्रमका सभापति गर्ने हुने महामहिम साउदी अरेबियाका नेपालका साउदी अरेबियाको लागि राजदूत महोदय, सचिवज्यू लगायत सम्पूर्ण त्यहाँ उपस्थित चाहिँ सम्पूर्ण पदाधिकारी साथीहरू, एनआरएम लगायतका विभिन्न सङ्घ संस्थाका चाहिँ पदाधिकारी साथीहरू, यहाँ पनि श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालय आबद्ध पदस्थ अधिकृतजीहरू, पत्रकार साथीहरू, निश्चय पनि एउटा ऐतिहासिक क्षणको सुरुवात भएको छ भन्ने मैले लिएको छु। त्यसको लागि चाहिँ नि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरिकन साउदी दूतावासलाई, नेपाली दूतावासलाई म धेरै धन्यवाद दिन्छु। विशेष गरिकन सम्माननीय प्रधानमन्त्रीज्यूको चाहना भनौँ, उहाँले चाहिँ भनिआएको कुरा के भने कुनै पनि नेपाली विश्वको कुनै पनि ठाउँमा कुनै नेपाली छ भने त्यो नेपाली नै हो, त्यसको जिम्मेवारी राज्यले लिनुपर्छ, त्यसलाई राज्यले जोड्नुपर्छ भन्ने जुन सदाशयताको आधारमा हामीले विशेष गरी श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारमा रहेका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका थिए त्यसको आधारमा चाहिँ हामीले नीतिगत निर्णय गरेर केही यहाँका चाहिँ कार्यविधिहरू नियमावली संशोधन गरेर हामीले अहिले एउटा जुन निर्णय गऱ्यौँ, निर्णय चाहिँ के भने 2024 सेप्टेम्बरभन्दा पहिले नेपालबाट विभिन्न मुलुकमा गएर काम गरिराखेका छन् नेपालीहरू, त्यहाँ बसेर उनीहरू चाहिँ नि काम गरिराखेका छन् र हाम्रै मुलुकले चाहिँ के उनीहरूलाई चाहिँ अवैधानिक बनाइदिएको हो। त्यसो हुनाले चाहिँ उनीहरूलाई वैधानिकरण गर्ने भन्ने हिसाबले जुन हामीले अभियान सुरु गऱ्यौँ, अभियानको चाहिँ आज जुन हिसाबले त्यो अभियानको चाहिँ समावेश हुनुभयो र साउदी अरेबियामा रहेका नेपालीहरूलाई चाहिँ यसले किसिमको मद्दत पुर्याउनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। एउटा राज्यले चाहिँ के भने एउटा जुन राज्यको कर्तव्य हो त्यो निर्वाह गर्ने कुरामा हामी अहिले अगाडि बढिरहेका छौँ। त्यो क्रम चाहिँ अब निरन्तर वास्तवमा हामीले केही दिन अगाडिदेखि नै यो क्रम सुरु भएको छ र आज साउदी अरेबिया पनि पुगेको छ। त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई लाग्छ हजारौँ लाखौँ नेपालीहरू विभिन्न चाहिँ यसको कामको सिलसिलामा बाटोबाट चाहिँ त्यहाँ संसार विभिन्न मुलुकमा रहेको अवस्था छ। त्यहाँ पुगेर चाहिँ उनीहरू के छ भने विभिन्न कानुनी कठिनाइले गर्दाखेरि, डकुमेन्ट्सको अभावले गर्दाखेरि, लिगल सिस्टमले अभावले गर्दाखेरि र त्यसले गर्दाखेरि उहाँहरू चाहिँ वैधानिकरण नहुन सक्ने भएको हुनाले उहाँहरूले पाउनुपर्ने एउटा चाहिँ नि बोनाफाइड नागरिकको हैसियतले पाउनुपर्ने अधिकारबाट पनि उहाँहरू वञ्चित गरेको आएको हुनाले नेपाल सरकारले अहिले विशेष गरी वैदेशिक रोजगारमा रहेका लाखौँ श्रमिकहरूको हितमा चाहिँ यो काम गरेको भएको छ। यसलाई चाहिँ यहाँहरूले जुन हिसाबले अब आज यो सुरु गर्नुभएको छ, यसले निश्चय पनि त्यहाँ धेरै चिन्तित नेपालीहरू जसको अवस्था के थियो भने नभइकन नेपाल आउनु पनि नसक्ने, फर्केर जान पनि नसक्ने, यस्ता विभिन्न व्यावहारिक कठिनाइमा जुन थिए, आज मलाई लाग्छ उहाँहरूको लागि ठुलो राहतको दिन हो र नेपालीहरू पनि ठुलो राहतको दिन हो। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म खुसीका साथ यो कुरा तपाईँहरूलाई सेयर गर्न चाहन्छु। नेपालको विशेष गरी साउदी अरेबिया भनेको अत्यन्तै पुरानो चाहिँ डेस्टिनेसन, खाडी मुलुकमा नेपालीहरू जाने क्रम चाहिँ साउदी अरेबियाबाट नै सुरु भएको र अहिले पनि नेपालीहरूको सङ्ख्या साउदी अरेबियामा चाहिँ सबभन्दा बढी छ जस्तो मलाई लाग्छ। आधारमा हामीले निरन्तर करिब करिब चाहिँ त्यहाँ चाहिँ एक दशकदेखि हामी साउदी अरेबियासँग द्विपक्षीय सम्झौता गर्न भनेर धेरै प्रयासहरू हामीले गरिआएका छौँ। अहिले आएर चाहिँ तपाईँहरूकै पालोमा तपाईँहरूको प्रयासले पनि हाम्रो प्रयासले पनि साउदी अरेबियासँग द्विपक्षीय सम्झौता गर्ने छ। अहिले क्याबिनेटमा छ, क्याबिनेटबाट अहिले विधेयक समितिमा गएको छ र आगामी हप्तामा विधेयक समितिबाट थ्रु भएपछि चाहिँ अब हामी के छ भने चाहिँ त्यो सम्झौता हामी हस्ताक्षर गर्छौँ र पहिलोपटक चाहिँ के भने साउदी अरेबियासँग साथसाथै के छ भने उनीहरू बाहिरको हिसाबले चाहिँ जेनरल एग्रिमेन्ट छ, जेनरल एग्रिमेन्ट साथसाथै टेक्निकल एग्रिमेन्ट पनि उनीहरूले जुन प्रपोज गरेका छन् त्यो टेक्निकल एग्रिमेन्टको आधारमा चाहिँ के भने सिपयुक्त जनशक्ति पठाउने भन्ने खालको द्विपक्षीय सम्झौताको लागि पनि के भने हामी अगाडि बढेका छौँ। र अब विशेष गरिकन अब सिपयुक्त जनशक्ति पठाउनु पर्छ भन्ने हिसाब किताबबाट चाहिँ नि उनीहरू पनि आग्रह छ र हाम्रो पनि सरकारको प्रायोरिटी त्यो भएको हुनाले यो चाहिँ एग्रिमेन्टमा पनि हामी छिट्टै नै हस्ताक्षर गर्छौँ र साउदी अरेबियाको चाहिँ वैदेशिक रोजगारको क्षेत्रमा एउटा नयाँ युगको चाहिँ सुरुवात हुन्छ भन्ने मलाई लागेको छ। अहिले साउदी अरेबिया जुन हिसाबले अगाडि बढ्दै गइरहेका छ, एउटा आर्थिक जायन्टको रूपमा चाहिँ गल्फ कन्ट्रीमा अगाडि बढेको छ, जसैले आगामी चाहिँ अब तपाईँको चाहिँ फिफादेखि लिएर वर्ल्ड कपदेखि लिएर धेरै कार्यक्रमहरू उनीहरूको अगाडि बढिरहेका छन्, उनीहरूको चाहिँ डेभलपमेन्टको कुराहरू पनि छन्। यो सबै विषयमा चाहिँ के छ भने सबै सेक्टरमा चाहिँ नि नेपालीहरूको चाहिँ त्यहाँ अवसरहरू छ भन्ने कुरा हामीलाई जानकारी भएको छ। र साथसाथै के छ भने साउदीहरू नेपाली श्रमिकहरूप्रति चाहिँ नि अगाध स्नेह र माया के छ भने चाहिँ विश्वास पनि राख्दछ। त्यसो हुनाले चाहिँ के छ भने हामीले यो चाहिँ अवसरलाई दुवै पक्षको सहमतिबाट दुवै पक्षको हित हुनुको निम्ति र श्रमिकहरू विशेष गरिकन श्रमिकका यावत हितका कुराहरू चाहिँ जहाँ चाहिँ जुन अब आइएलओ स्ट्यान्डर्डले मेन्टेन गरेको छ र मलाई खुसी पनि लाग्छ के छ भने अहिले साउदी अरेबिया चाहिँ त्यहाँ आइएलओको चाहिँ मेम्बर कन्ट्री भएको नाताले त्यो अब्लिगेसन पनि उनीहरूले केही कमिटमेन्ट गरेका छन्। यो सबै कुराले लिएर हामीले जुन द्विपक्षीय सम्झौता गरेका छौँ यसले पनि के छ भने हाम्रा कुराहरू अगाडि बढ्न सक्छन्। र अहिले जसरी त्यहाँ नेपालीहरूले विशेष गरिकन यो नीति अनुसार चाहिँ के भने चाहे महिला हुन् चाहे पुरुष हुन्, जो नेपालीहरू गएर बाहिर बसेका छन्, त्यहाँ काम गरिरहेका छन्, तिनको चाहिँ के भने यसले आइडेन्टिफिकेसन हुन्छ, कति नेपालीहरू कहाँ छन् भन्ने कुरा आइडेन्टिफिकेसन हुन्छ। र साथसाथै हामीले अहिले विशेष गरिकन नेपालले अहिले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई पनि र आन्तरिक रोजगारीमा रहेका श्रमिकहरूलाई पनि त्यो सबैको चाहिँ सुविधाको निम्ति, सेवा सुविधाको निम्ति हामीले नेसनल पोर्टल बनाएको छौँ, जसको नाम श्रम संचार छ। यो श्रम सञ्चारमा सबै खालका इन्फर्मेसनहरू चाहिँ आदान हामी गर्दै गइरहेका छौँ। र यसै आधारमा श्रम सञ्चार अहिले हामीले चाहिँ के भने एनआरएनको सपोर्टबाट एपिआई बेस्ड एउटा हामीले के छ भन्नु चाहिँ नि टेक्नोलोजी एउटा च्याटबोट चाहिँ हामीले त्यसलाई इन्क्लुड गर्दैछौँ, जसले गर्दा के हुन्छ भने त्यहाँ रहेका नेपालीहरूलाई यहाँहरूलाई त्यसले ठुलो मद्दत पुग्छ। त्यहाँ विशेष गरेर न्युयोर्कमा चाहिँ न्युयोर्कको अवस्था हामीले पनि जानकारी छ, त्यहाँ जनशक्तिको अभाव छ, त्यसले गर्दाखेरि सबै सेवा चाहिँ पुर्याउन सक्ने अवस्था छैन। यस्तो बेलामा चाहिँ हामीले के भने टेक्नोलोजीको युज गर्नुपर्छ। अहिले बेलामा चाहिँ विभिन्न खालको जुन टेक्नोलोजी छ त्यसलाई युज गरेर हामीले चाहिँ ह्युमन एरर चाहिँ त्यहाँ ह्युमन हाम्रो चाहिँ जुन किसिमको चाहिँ डेफिसियन्ट छ त्यसलाई पुरा गर्नुपर्छ भनेर अहिले हामी चाहिँ श्रम सञ्चारमा एआई बेस्ड च्याटबोट हामी त्यसलाई एप्लाई गर्दैछौँ, जसको आधारमा के भने नेपालीहरूले त्यहाँ कुनै किसिमको चाहिँ यदि जानकारी चाहिँ प्राप्त गर्न खोज्यो एम्बासीमा भने त्यो एम्बासीमै बेस हुन्छ। उनीहरूलाई के भने एआईले पनि सम्पूर्ण उनीहरूलाई जवाब दिया हुन्छ त्यहाँ,